देशभर त स्वयंसेवी भावनाहरूलाई यसले जगाएको छ र हामी सफाईको जुन एउटा अभियान छ त्यो सर्वत्र फैलिएको छ।
हाम्रो गायक तिलक बस्नेतजीलाई म स्टेजमा निमन्त्रणा गर्दछु। तिलक बस्नेतजी, हाम्रो अभियन्ता गायक तिलक बस्नेतजी
त यो चाहिँ त विश्वभर भएर छरिएर रहेका नेपालीहरूमा सफाई चेतना नेपालमा अब आएछ भन्ने एउटा भाव पनि गएको छ। एनआरएनले पारिपट्टि ठुलो बगैँचा बनाएको छ, यो एउटा ठुलो आशावादिता हो। अब सफाई कार्यविधि नीतिहरू बन्दैछन्। हामीले माग गरेका छौँ देशभरका नदीहरूलाई हेर्ने, रक्षा गर्ने, त्यसलाई जीवन बचाउने चाहिँ उच्च स्तरीय अधिकार सम्पन्न नदी आयोग बन्नुपर्छ भनेको छ। सरकारले सुन्न थालेको छ यो कुराहरू।
पछि दिन अनुरोध गर्न चाहन्छु। हामी सबैजना सफाई अभियन्ता हौँ, देशलाई एउटा सफा समुन्नत बनाउने अभियन्ता हौँ। त्यस कारणले शान्त भएर पछि दिन विनम्रपूर्वक अनुरोध।
बागमती आमालाई हँसाउन यति धेरै हामी स्वयंसेवी हातहरू जुटेका छौँ। सर्वप्रथम यी सबै हातहरूलाई हृदयदेखि, अन्तर हृदयदेखि म अभिनन्दन गर्न चाहन्छु। जय बागमतीको न्यानो न्यानो स्वागत गर्न चाहन्छु। साथीहरू, नदी हाम्रो पहिचान हो, सभ्यता हो, प्रतिष्ठा हो, स्वास्थ्य हो, जीवनशैली हो, जीवन पद्धति हो, संस्कृति हो, धर्म हो, अध्यात्म हो, भोजन हो, प्राण हो। र जसरी शरीरमा जीवन र प्राण राख्नका लागि नस नाडीहरूबाट रगत बग्छ, धरतीको सतहमा जीवन स्थापित गर्नका लागि नदीहरू बग्ने गर्छन्। जेठ 5 गते 2070बाट सुरु भएको अभियान आजसम्म आइपुग्दा निरन्तर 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 अविच्छिन्न रूपमा चलिरहेको छ। त म माननीय हाम्रा मञ्चासीन सम्पूर्ण अतिथिगणलाई संज्ञानार्थ अनुरोध गर्न चाहन्छु, नाकाबन्दीमा, भूकम्पमा, दसैँ तिहारको चाडबाडमा र अरू झरीहरूमा पनि नरोकिएको सायद यो विश्वकै पहिलो अभियान होला। सुरु भएदेखि अहिलेसम्म रोकिएको छैन। नरोक्ने यी तमाम हातहरूलाई फेरि म अभिनन्दन गर्न चाहन्छु। बाँडिएको अवस्थामा हुन्थ्यो। हाम्रो आयु मात्रै 50, 60, 70, 80, 100 वर्षको होला, तर प्लास्टिक र फोहोरको आयु 600, 700, 800, 1000 वर्षको छ। छोटै आयुमा लामो आयुका फोहोरहरूलाई हामीले व्यवस्थापन गरेका छौँ। यो ठुलो उपलब्धि हो। सरकार र जनताको सामूहिक प्रयासको यो विश्व नमुना हो। यो अभियानबाट उत्प्रेरित भएर अहिले नेपालभरि पूर्वमा बिर्तामोडदेखि लिएर सुन्दरनगरी, पोखरा, लाहान, सिराहा, चितवन, मुक्तिनाथ, नेपालगञ्ज, महेन्द्रनगरसम्म र गाउँ गाउँमा, सहर सहरमा, टोल टोलमा, नदी नदीमा, तीर्थस्थलहरूमा अभियानहरू चलेका छन्। हरेक व्यक्तिभित्र सफाई र स्वच्छताप्रति भावना जगाउने यो अभियान र यो अभियानलाई यहाँसम्म ल्याउने र यो झरीलाई पनि परवाह नगर्ने तमाम स्वयंसेवी हातहरूलाई पुनः म अभिनन्दन गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यूको आउने कार्यक्रम थियो, स्वास्थ्यका कारणले उहाँको असमर्थता भन्ने हामीले सुन्यौं। समादरणीय माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ, सहरी विकास मन्त्रालय जसले यो बागमतीलाई पुनर्जीवन दिने सरकारी काम गरिरहेको छ। बाँकी तमाम सुरक्षा निकायका व्यक्तित्वहरू हुनुहुन्छ, परराष्ट्र मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूलाई यो नदी किनारमा स्वागत गर्दछु र एउटा विनम्र हाम्रो प्रार्थना, विनम्र हाम्रो माग छ, जसरी अरू आयोगहरू छन् त्यसै गरी देशका नदीहरूलाई बचाउन र जीवन दिन शक्ति सम्पन्न एउटा नदी आयोग चाहिन्छ। अभियानलाई सम्झेर कृपया हामी क्षमा माग्छौँ, यहाँ स्थानमा सानो भएकोले यहाँहरूलाई हामी तल मैदानमै उभ्याउन बाध्य भयौँ। त म मेरो पहिचान, स्वच्छता मेरो पहिचान, हामी बागमती सफा गर्छौँ, हामी नदी नाला सफा हामीले नगरे, हामीले नगरे, हामीले नगरे, अहिले नगरे, अहिले नगरे, अहिले नगरे, हाम्रो अभियान, हाम्रो अभियान, हाम्रो अभियान। जय बागमती।
सुरु भएको बागमती सरसफाई महाअभियानले अहिलेको अवस्थामा यो अभियानले महाअभियानको रूप लिइसकेको अवस्था यहाँहरूलाई सर्वविदितै छ। र यो अभियानमा, यो 300 हप्ताको महाअभियानमा सबैलाई मन्त्रालयको तर्फबाट, आयोजकको तर्फबाट तथा स्वयं आफ्नो तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न पाउँदाखेरि खुसी प्रकट गर्न चाहन्छु। सर्वप्रथम यो सफाई महाअभियानलाई देशभरि नै एउटा जागरण महाअभियानको रूपमा सञ्चालनका लागि योगदान गर्नुहुने सबै महानुभावहरूमा म कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसै सन्दर्भमा यसमा आफ्नो लिडरसिप, अभिभावकत्व प्रदान गर्नुहुने राज्यका अति विशिष्ट तथा विशिष्ट महानुभावहरूको स्मरण गर्दै म यहाँहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यस महाअभियान कार्यक्रममा प्रमुख अतिथिको रूपमा सहभागिता जनाइदिनु भएकोमा माननीय परराष्ट्र मन्त्रीज्यू प्रति हार्दिक स्वागत सहित कृतज्ञता समेत व्यक्त गर्न चाहन्छु। बागमतीले काठमाडौँ उपत्यकाको नदी प्रणाली मात्र प्रतिबिम्बित गर्दैन, बागमतीले उपत्यकाको मानव बस्ती विकास र विस्तारको प्रमुख लाइफलाइनको जीवन रेखाको रूपमा समेत रहेकोले यसको महत्त्व आफैमा ठूलो रहेको छ।
अलि बिचमा। र आजको यो महाअभियानलाई वातावरण विभागका महानिर्देशक श्री झलकराम अधिकारी गर्दै ट्र्याकसुट 100 जोड।
आज 300 हप्ताको सफाई अभियान मनाउने सन्दर्भमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको गठन, यसको उद्देश्य र यसले काठमाडौँ उपत्यकाको विकसित सभ्य समाजमा खेलेको भूमिका बारेमा संक्षिप्त जानकारी राख्ने अनुमति माग्दछु। काठमाडौँ उपत्यकाको अनियन्त्रित सहरीकरण, अव्यवस्थित ढल निर्माण, औद्योगिक एवं गृहस्थ फोहोर मैला निष्कासनको सम्पूर्ण विकृतिबाट बागमती नदी र यसका सहायक नदी नालाहरू पनि बच्न सकेनन् र यसलाई सम्बोधन गर्न तत्कालीन सरकारले 2051 साल चैत 28 गते पशुपति क्षेत्र वातावरण सुधार कार्यान्वयन तथा अनुगमन समिति गठन गरेको थियो। त्यसपछि यसलाई अझ बढी प्रभावकारी र सक्षम बनाउनका लागि 2052 साल मङ्सिरमा अधिकार सम्पन्न बागमती क्षेत्र ढल निर्माण सुधार आयोजना कार्यान्वयन तथा अनुगमन समितिको गठन गरी 2064 साल जेठमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको नामाकरण गरी कार्य थप र विस्तार गरियो। यस समितिले बागमती नदी र यसका बनाउने उद्देश्य राखेको छ। यसको उद्देश्यहरू म पढ्न चाहन्छु। बागमती र यसका सहायक नदी प्रणालीहरूमा ढलमुक्त बनाउने, नदी र किनाराहरूको ठोस फोहोर मैलालाई व्यवस्थापन गर्ने, नदी किनाराको अव्यवस्थित बस्तीहरूलाई व्यवस्थित गर्ने, नदीमा पानीको बहाव बढाउने, वातावरण सुधार तथा सम्बन्धित नीति तथा जनचेतना सम्बन्धी क्रियाकलापहरू सञ्चालन गर्ने। यस सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदबाट 2066 साल साउन 27 गते बागमती कार्ययोजना, बागमती एक्सन प्लान स्वीकृत गरेको छ। उक्त कार्ययोजनाले उपत्यकाभित्रका नदी प्रणालीहरूको वातावरण सुधार गर्ने कार्यको लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिलाई प्रमुख कार्यकारी लिड एजेन्सीको रूपमा काम गर्ने गरी तोकेको छ। बागमती कार्ययोजना अनुसार केही प्रयासहरू भएका छन्। एक नम्बरमा बागमती नदीको जलाधार क्षेत्र विकासको लागि सुन्दरी जल स्थित भातमुहान क्षेत्रमा वर्षातको पानी सङ्कलन गर्न 24 मिटर अग्लो बाँध निर्माण भइरहेको छ, जसबाट प्रति सेकेन्ड 40 लिटर पानी 12 महिना बागमती नदीमा बगाउन सकिन्छ।
सफा अभियन्ता पनि हुनुहुन्छ उहाँ कोमल ओलीज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी खानेपानी मन्त्री बिना मगर ताली बजाउन अनुरोध गर्न चाहन्छु। ताली चाहिँ कम भए किन त्यस कारणले।
बागमती सफाई महाअभियानको 300औं
बागमती सरसफाइ जेठ 2070 साल जेठ 5 गतेबाट अभियान सुरु भएको होइन।
हप्ता मूल समारोह कार्यक्रमका सभापति तथा सहरी विकास मन्त्रालयका मन्त्रीज्यू, यस कार्यक्रमका
अनि म मणिगुवाको जाँदै थिएँ, मणिगुवाको जाँदाखेरि त्यहाँ सफा भएको थियो राम मन्दिरमा। अनि त्यहाँबाट म त्यहीँ 10 रुपियाँको मास्क पन्जा किनेर सफामा लागेपछि 2-3 हप्ता छोडेँ।
प्रमुख अतिथि
अहिले निरन्तर बागमती सफा गर्न सफल पारेको नि 300 हप्तासम्म आयो।
तथा परराष्ट्र मन्त्रीज्यू, मञ्चमा आसीन
तर मलाई मनमा लागेको कुरा के भने म आजसम्म सफा गरेको यत्रो भयो, तर मलाई न अभियन्ताले नै देखेँ न सरकारले नै देखेँ, कसैले देखेँ।
वन तथा वातावरण
मलाई नाम पनि फुलमाला स्वागत केही चाहिँदैन, तर मलाई मेरो नाम मात्रै लिनु, यो लेडिजले यति वर्ष भयो काम गरेको नाम लिनु भन्दा पनि उहाँहरूले चाहनु भएन।
मन्त्रीज्यू र उपस्थित अतिथिज्यूहरू र मुख्य गरी बागमती सफाई अभियान धेरै विषय राखिन, समयले पनि केही र नजिकबाट बागमतीलाई माया गर्ने समग्र आम नागरिकहरूको एउटा अभियन्ताको रूपमा निरन्तर निरन्तर बागमती सरसफाई गर्दै 300 हप्तामा प्रवेश गरेको छ।
अनि म मासदेखि बसेर सफा गरेँ, एक दिन पनि नटुटाइकन बागमती, न दसैँ न तिहार।
यो अवसरमा सबैभन्दा पहिला म यो अभियान कर्मीलाई विशेष धन्यवाद दिन चाहन्छु, अभियन्ताज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। बागमती सफाई अभियानलाई 300 हप्तामा प्रवेश गरिराखेको छ। बागमती सफाई अभियानले बागमती सफाई गर्न पर्छ र बागमती सफा गर्ने काम मात्र गरेन। यो अभियानले बागमती सफाई गर्नुको औचित्यको पुष्टि पनि गर्दै बागमती मात्र होइन, सिंहको देश नै सफाईको अभियानमा लाग्नुपर्छ भन्ने नवीनतम कार्यको सुरुवात गर्यो। वक्ताज्यूले राख्नुभयो खानेपानी मन्त्रालय अन्तर्गत पनि हामीले केही कामहरू गर्न, सम्भवतः केही महिनाभित्रमै प्रशोधन सहितको ढलको ट्रिटमेन्ट प्लान्ट हामीले उद्घाटन गर्ने तयारी गरिरहेका छौँ।
गाउँ सहर सफा रहे देशै झिलिमिली। सरसफाइको अभियानमा लागौँ सबै मिली। गाउँ सहर सफा रहे देशै झिलिमिली। सफा गरौँ स्वच्छ बनौँ आफ्नै लागि साथी। खबरदार खबरदार मन परी फोहोर फाल्नेलाई। खबरदार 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 मन परी फोहोर फाल्नेलाई। पुलिस दाइलाई भनिदिन्छु अनि मुद्दा हालिदिन्छु। पुलिस दाइलाई भनिदिन्छु अनि ल है हुटिङ दाइहरू सबैको तातो चाहिँ राखौँ है साथी, हुन्छ कि हुँदैन? खोला नाला पँधेरी हुन् हाम्रै साझा सम्पत्ति, अमृतसरी छ है पानी बचाइराखौँ है साथी। सफा गरौँ स्वच्छ बनौँ आफ्नै लागि साथी। खबरदार परी फोहोर फाल्नेलाई। खबरदार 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 मन परी फोहोर फाल्नेलाई। पुलिस दाइलाई भनिदिन्छु अनि मुद्दा हालिदिन्छु। पुलिस दाइलाई भनिदिन्छु अनि हेलो बागमती हजुर, सफा लास्ट ट्र्याक ल। साझा सम्पत्ति खोला नाला पँधेरी हुन् हाम्रै साझा सम्पत्ति, अमृतसरी छ है पानी बचाइराखौँ है साथी। सफा गरौँ स्वच्छ बनौँ खोला नाला पँधेरी हुन् हाम्रै साझा सम्पत्ति, अमृतसरी छ है पानी बचाइराखौँ है साथी। सफा गरौँ स्वच्छ बनौँ आफ्नै लागि साथी। खबरदार खबरदार मन परी फोहोर फाल्नेलाई। खबरदार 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 मन परी फोहोर फाल्नेलाई। प्रदीपज्यूलाई पुलिस दाइलाई भनिदिन्छु अनि मुद्दा हालिदिन्छु। खै त भएन म्युजिकली। सरसफाइको अभियानमा लागौँ सबै मिली। गाउँ सहर सफा रहे त्यसै झिलिमिली। सफा गरौँ स्वच्छ बनौँ आफ्नै लागि साथी। खबरदार खबरदार मन परी फोहोर फाल्नेलाई। खबरदार खबरदार मन परी फोहोर फाल्नेलाई। सलिम दाइलाई भनिदिन्छु अनि मुद्दा हालिदिन्छु। हो पुलिस दाइलाई भनिदिन्छु अनि।
हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। एउटा राम्रो कामको सुरुवात आफैमा निकै महत्त्वपूर्ण कुरा हो, तर सुरुवात मात्रै पनि सबै कुरा होइन, त्यसको निरन्तरता अझ महत्त्वको कुरा हो। सरसफाई अभियान थुप्रै सीमा अप्ठ्याराका बावजुद बागमती सरसफाई अभियानलाई 300 हप्तासम्म निरन्तर चलाइराख्ने कुरो चान्चुने कुरा होइन, सामान्य कुरा पनि होइन।
तालीको अपेक्षा यतिखेर हामी गर्छौँ। आभार प्रकट गरौँ। आइजिपी सर्वेन्द्र खनालज्यूलाई प्रशंसा पत्र ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल प्रहरीले पनि अनवरत रूपमा यो अभियानलाई सफल, सशस्त्र प्रहरीले पनि अगाडि बढाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। नेपाल टेलिकमका प्रबन्ध निर्देशक श्री दिल्लीराम अधिकारीज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गर्नका लागि अगाडि निम्त्याउन चाहन्छु। नेपाल टेलिकमले निरन्तर रूपमा यस सम्बन्ध नेपाल टेलिकमले मिलाएको छ।
वासस्थान र वरिपरि, कार्यस्थल र वरिपरि, नदी नाला तथा सार्वजनिक स्थलहरू, बागमती नदीको स्वच्छता तथा पवित्रता कायम राख्न मन, वचन र कर्मले निरन्तर लाग्नेछु। अब हामी केही नारा पनि लगाउँछौँ। हामी बागमती सफा गर्छौँ गर्छौँ, हामी बागमती सफा, हामी बागमती सफा। हामीले नगरे कसले गर्ने, हामीले नगरे, हामीले नगरे, अहिले नगरे, अहिले नगरे, अहिले नगरे। हाम्रो अभियान जारी छ, हाम्रो अभियान जारी छ। अवसरमा म सबैभन्दा पहिले यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक शुभकामना दिन चाहन्छु। एक अवस्था यस्तो थियो जति बेला बागमतीलाई मृत नदी अर्थात् डेड रिभरको रूपमा घोषणा गरिएको थियो। बागमतीमा माछा लगायत कुनै पनि जीवित प्राणीहरू जीवित रहन नसक्ने घोषणा गरिएको 10 वर्ष अगाडिका ती दुखद सम्झनाहरू अहिले पनि हामीसँग ताजै छन्। तर धन्यवाद छ यो बागमती सरसफाई विशेष अभियानको यो स्वयंसेवी महाअभियानलाई, जसले आज बागमतीमा जीवन फर्काएको छ, बागमती जीवित भएको छ, बागमती बाँचेको छ। निश्चय नै हामीले तय गर्नुपर्ने यात्रा अझै लामो होला, तर बागमती एकचोटि मृत भनेर घोषणा गरिसकेको बागमतीलाई बिउताउने, त्यसमा जीवन भर्ने, त्यसमा प्राण भर्ने यो अभियान जसले सुरु गर्नुभयो, जसले यसमा हरेक हप्ता सामान्यतया शनिबार परिवारसँग एकछिन सँगै भए पनि बिताउने, घुम्न जाने, हप्ताभरिको थकानलाई अलिकति मेटाउनको निम्ति विश्राम गर्ने त्यो दिनको रूपमा लिइन्छ। तर यहाँहरूले आफ्ना सारा पारिवारिक खुसीहरूलाई पनि बागमती सफाईको यो पवित्र अभियानमा लगाउनुभयो र आज तपाईँहरूको यो अभियानले, तपाईँहरूको त्यो परिश्रमले परिणाम दिएको छ। बागमतीमा प्राण भरिएको छ, बागमतीमा जीवन भरिएको छ। र आज सायद तपाईँ हाम्रो यो अभियानलाई ऐक्यबद्धता जाहेर गर्न होला, यो अभियानप्रति खुसियाली व्यक्त गर्न होला, यो अभियानप्रति समर्थन जनाउनु होला। प्रकृतिले पनि पानी वर्षाएको छ र त्यो पानी समेत मिसिएर आज बागमतीमा हामीले बोटिङ गरिरहेका छौँ। बागमतीलाई एउटा बेग्लै स्वच्छ स्वरूपमा देख्ने मौका पाएका छौँ। म फेरि पनि यो अभियानमा जो जो संलग्न हुनुभयो, स्वयंसेवी साथीहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, सशस्त्र प्रहरी महिला परिवार, परिवार महिला सङ्घ, विभिन्न सङ्घ संस्थाहरू जसमा अहिले 1800 जति सङ्घ संस्थाहरू आबद्ध हुनुभएको छ, 10 लाख जति स्वयंसेवीहरू, यहाँहरू सबैलाई म धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु। पुर्याउँदै हामीले एउटा सानो नाला जस्तो बनायौँ।
धन्यवाद छ यसमा जोडिनुभएका सबै साथीहरूको निरन्तर प्रयत्नलाई, जसले गर्दा आज हामीले मिचिएका जग्गाहरूलाई फेरि पुनर्प्राप्त गर्न सफल भएका छौँ, वरिपरि हरियालीहरू जगाउन सफल भएका छौँ, नदीलाई नुहाउन सक्ने बनाएका छौँ। अब हाम्रो एउटै अभियान छ, अब घरमा ऐना राख्न नपरोस्, बागमतीको स्वच्छ जलमा हेरेर हामीले अनुहार सिँगार्न सकौँ, हाम्रो अनुहारलाई देख्न सकौँ, त्यो भोग्ने गर्छौँ। नेपालको विकासको एउटा महत्त्वपूर्ण आधार सडक हो भनेर हामीले हाम्रा।
मोहम्मद इस्तियाक राईज्यूको हातबाट प्रदान भएको छ मायाको चिनो। र अब भने हामी कार्यक्रमको अन्त्यतिर।
म सर्वप्रथम आज खास गरेर यस कार्यक्रममा समय दिएर चाहिँ प्रमुख अतिथि लगायत मान्य मन्त्रीज्यूहरू र विभिन्न महान व्यक्तित्व महानुभावहरू आउनुभयो, यसका लागि मन्त्रालयको तर्फबाट आफ्नो व्यक्तिगत तर्फबाट पनि आभार व्यक्त गर्न चाहन्छु। र यस बागमती महासफाई अभियान सुरुवात गर्ने एक दर्जन सङ्घ संस्था र आज चाहिँ 1800 भन्दा बढी सङ्घ संस्था, खास गरेर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अभियन्ताज्यूहरू र विभिन्न सङ्घ संस्थाका साथीहरू जो कि अहोरात्र खटेर, चाहे त्यो नाकाबन्दी, महाभूकम्प, जुनसुकै अवस्था, बाढी, पानी, पहिरो जे आए पनि, पर्व परे पनि, त्यो कुनै धर्म संस्कृतिको पर्व पनि परे पनि उहाँहरूलाई पर्वलाई वास्ता नगरिकन, पहिरोलाई वास्ता नगरिकन, बन्दीलाई वास्ता नगरिकन, बन्दलाई वास्ता नगरिकन, भूकम्पलाई वास्ता नगरिकन उहाँहरू अहोरात आएर प्रत्येक शनिबार आफ्नो एक दिन रेस्ट गर्ने, एक दिन परिवारका सँग समय दिने टाइमलाई पनि उहाँहरूले चाहिँ एउटा थाती राखेर देशलाई र राष्ट्रलाई माया गर्ने स्वरूप जुन उहाँहरूको योगदान दिनुभएको छ, उहाँहरूले यसमा चाहिँ सम्मिलित हुनुभएको छ। यसका लागि म नेपाल सरकारको तर्फबाट, व्यक्तिगत मन्त्रीको हैसियतले र सहरी विकास मन्त्रालयको तर्फबाट एकदमै कृतज्ञता सहित हार्दिक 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 धन्यवाद ज्ञापन गर्न चाहन्छु।